भन्नेले आरोप लाउनेले जे लाए तापनि अब उसलाई चाहिँ निमोनिया रोगहरू लायो, उसको टाउकोमा पानी जमेको थियो, अपरेसन नै गरिसकेको थियो।
रोग भन्नाले कस्तो रोग लाग्यो? हजुर
अनि मैले अपरेसन गर्न मिल्ने त होइन नि त, होइन र?
हजुर हजुर,
डक्टरले हो नि त अपरेसन गरेको। अनि मेरो आफ्नो छोरालाई आफ्नो बाबुआमाले कसैको छोराछोरी मरोस् नराम्रो होस् भनेर कसैको बाबुआमाले भन्न सक्छ? त्यो त सक्दैन नि त।
त्यो त सक्दैन, तर अलिकति हामीले आफ्नो बच्चालाई चाहिँ राम्रो वातावरणमा राख्न सकिन्छ। अलिकति उसलाई चाहिँ ख्याल गर्ने, उसलाई औषधि उपचार गरेको भए चाहिँ सचिन बाँच्थ्यो है भन्ने मान्छेहरू धेरै हुनुहुन्छ नि त।
कर्मले नि काँडामै हिँड्छ, काँडामै हिँड्छ, काखो छोरा गुमाएको पीडा छ, त्यस्तै त्यस्तै छ।
अब मरेपछि चिन्ता गरेर के फाइदा के फेरि?
मेरो छोरो होला कुन मुलुका, मुख देख्न पाए हुन्थ्यो नि झुलुका भनेको छु कि मैले। छोराको याद नआइकन म त्यस्तो गीत अहिले यहाँ बसेर गीत गाउन सकेको छु म। त्यतिखेर म त्यो शब्द भन्ने बेला पनि गाउनै सकेको थिइनँ के।
होइन त्यो म
त्यो पैसाको भन्दा जति कमायो सचिनले, जति नाम कमायो त्यति दाम त कमाएकै होइन, होइन वास्तवमै।
हजुर
अब नाम अनुसारको उसले पाउने सेवा अनि सुविधाहरू नि नेपाल सरकार भनौँ, एउटा कलाकार धेरै हुनुहुन्छ, कलाकार सङ्घहरू हुनुहुन्छ, कतैबाट पनि सचिनलाई त्यस्तो भएन।
हजुर, नेपाल सरकारले त अब अहिलेको अवस्थामा गर्ने नै छैन, तर धेरै पैसाहरू त उठाएको भन्ने न्युजहरू हामीले पनि हेरिरहेको थियौँ नि त सचिनको लागि।
कलाकारहरूलाई कसैलाई पनि दिँदैन, जसले उठायो त्यतै होला पैसा, होइन। तर मेरो खातामा अहिलेसम्म सचिन परियारको खाता र तेजेन्द्र परियारको खातामा यस्तो हुन्छ, पैसा बिना त के चल्छ र, पैसा कमाउने नै हो।
हजुरले पाउनु भएकै छैन? अनि त्यो मरेको छोरालाई युजै गर्नुपर्छ र पैसा कमाउनलाई?
मैले मर्या छोरालाई युज गरेको छु र मेरो छोरालाई युज गरेर सुन्नुहोस् न,
होइन, अब सचिनको नाम लिएर हजुरले पैसा कमाउने एउटा धन्दा जस्तो बनाउनु भयो, भाँडो जस्तो के भन्छन् नि मान्छेहरूले।
त्यो भन्नेको लागि त मैले त तिनीलाई त के भन्नु यार, यो क्यामेरा यस्तो नभनौ होइन। म एकदम भित्रैदेखि सराप छु के, कसम। मैले अहिलेसम्म नराम्रो कसैलाई भनेको पनि छैन, भन्न पनि नपरोस्।
हजुर,
ल मेरो छोरालाई, आफ्नो छोरो यार, मेरो छोरो यार, तिनी भिडियो खिचेर लगेर डलर कमाएर भात खानेहरूलाई मेरो छोराको कमजोरी फाइदा उठाएर, मेरो फाइदा कमजोरीको फाइदा उठाएर भात खानेहरूलाई मैले के भन्न सक्छु र? केही भन्न सक्छु म?
त्यो पनि हो, सकिँदैन।
हो, त्यो भएको हुनाले भन्नेले जेसुकै भने पनि म आफ्नो अडान कहिले पनि छोड्दिनँ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको दमाई दाइको छोरो, हे नला माया नखाम कसम मनै मेरो मोरो माइली। मेरो ब्याकग्राउन्डमा गाली गर्नेहरू र अगाडि आएर बोलाउनेको शैली धेरै फरक छ।
हजुर हजुर, त्यही त हजुरको फेरि एउटा निकनेम पनि छ नि त, निकनेम।
निकनेम।
ल नमस्कार छ हजुरलाई, यहाँसम्म सम्झेर आइदिनु भएको लागि।
नमस्कार, धेरै धेरै धन्यवाद छ हजुरलाई।
सन्चै हुनुहुन्छ होला नि है?
ठिकै छ।
अनि आजभोलिका दिनहरू कसरी बितिरहेछ?
आज भोलिका दिनहरूभन्दा पनि अब हिजो आज यस्तै चलिरहेछ, यसो गीत सङ्गीततिरै
हिजो आज? अनि हजुर त कसैले मन नपराएको मान्छे, तर सबैले खोजेको मान्छे,
हो। गुड, एकदम राम्रो लाग्छ मलाई।
कसरी लिन चाहनुहुन्छ?
मलाई मन नै नपारोस् तर खोजिराखोस् मान्छेले, मैले यही चाहन्छु जहिले नि।
होइन, हजुरलाई कसैले मन पराउँदैनन्, तर हजुरले गाएका गीतहरू, टिकटकहरू धेरै मिलियन्स पुगेको हामीले देखिरहेका छौँ।
हजुर हो,
त्यही भएर चाहिँ एकदम बदनामी मान्छे भनौँ न,
यो यस्तो होइन, मलाई यस्तो हुन्छ, बदनामी भन्दा पनि अब मलाई बनाइएको हो, म बदनामी चाहिँ भएको चाहिँ होइन जस्तो लाग्छ वास्तवमा, होइन, मलाई लाग्छ त्यस्तो।
हजुरलाई त्यस्तो लाग्छ? किन देख्ने मान्छेहरू, हेर्ने मान्छेहरूले हजुरलाई यस्तो नकारात्मक तरिकाले किन लिए त नि? केही हजुर साँच्चीकै त्यस्तै मान्छे हो कि हजुरको रूप रङलाई लिएर त्यस्तो कुरा गरिएको हो कि?
यस्तो हुन्छ, मान्छेमा एउटा पुतली पनि रूप र जुनी फेरिरहेको हुन्छ कि मान्छेले। त्यो मान्छेले नि त्यस्तै हो क्या, म पनि त्यो पुतली जस्तै हो क्या, रङ फेरिराख्ने। अब हुन्छ नि, जस्तै दर्शकहरूले मलाई कतिपय ठाउँमा हिँड्दाखेरि होइन बोलाउने नाम, अनि मलाई चाहिँ मेरो ब्याकग्राउन्डमा गाली गर्नेहरू र अगाडि आएर बोलाउनेको शैली धेरै फरक
हजुर हजुर। त्यही त, हजुरको फेरि एउटा निकनेम पनि छ नि त, निकनेम
छ। निकनेम हो।
के हो आफै भन्नुहोस् न।
मलाई चाहिँ यस्तो हो, मलाई चाहिँ मेरो छोराले अब त्यति बेला गीत पनि चलेको थियो होइन, त्यो खासमा अब यो चाहिँ मैले हाम्रो दाङको मुसी कलौटे बुवा मम्मी भन्छु, मैले उहाँहरूलाई एकदम सम्मान गर्छु, किनभने यहाँदेखि सम्झन्छु, उहाँको उपमा मलाई सरेको हो कि खासमा।
हजुर हजुर हजुर। जोडी परेवा गाउनु भएको थियो होइन उहाँले?
त्यो गीत गाउँदाखेरि दाङ महोत्सवमा, फर्स्ट महोत्सवमा सचिन बाबु र म बाउ छोरासँगै एउटा महोत्सवमा जाँदा दसौँ हजारको अगाडि सचिन बाबु बुवालाई रिस उठेको बेला के भनेर फकाउनुहुन्छ भनेर सोद्धाखेरि हाम्रो भोजराज थापा भाइलाई नै एकदम सम्झान्छु, जहिले सम्झाउने म यस्तो कुरा आयो भने। अनि म काठमाडौँको माटो छ बोलौटे, मेरो लागि हिरो हुनुहुन्छ कलौटे भनेर भन्छु भन्दा जनताहरू यस्तो हुटिङ आयो क्या, त्यहाँ दसौँ हजारको हुटिङ आयो नि त।
हजुर
त्यो दर्शकले त्यसै गरेर अब यो के भने अब नेपालमा धेरै नेपाली समाज हामी एउटा के भनेर भनौँ होइन, धेरै
हजुर। अनि यो अब सचिनको कुरा गर्दै जाँदा अहिले त उहाँ यो संसारमा हुनुहुन्न।
हजुर
जसरी उहाँको अब हामीले पनि धेरै देखेको बाटोमा माग्दै हिँड्ने, अलिकति बिरामी, उसको स्वास्थ्य अवस्था पनि धेरै कमजोर थियो। अनि हजुरहरूले वास्ता नगरेको, छोरालाई चाहिँ अलिक केयर नगरेको, खाना लाउन औषधि उपचारमा भन्ने एउटा आरोप छ नि, जुन हजुरलाई सिधै भन्नुपर्दा बच्चा मारेकै हजुरले हजुरको छोरा जुन सचिन परियार बाबुलाई चाहिँ हजुरहरूकै कारणले गर्दा उसको मृत्यु भएको भन्ने एउटा हल्ला छ।
त्यो यस्तो हुन्छ, दिन दशा लाग्यो भने म यहाँबाट उठेर यता जाँदाखेरि पनि म ढल्न सक्छु क्या।
हजुर।
त्यो मान्छेलाई एउटा रोग लगाइसकेको बच्चा हो मेरो छोरा, त्यो भन्नेले आरोप लाउनेले जे लाए तापनि अब उसलाई चाहिँ निमोनिया रोगहरू लायो, उसको टाउकोमा पानी जमेको थियो, अपरेसन नै गरिसकेको थियो।
रोग भन्नाले कस्तो रोग लाग्यो? हजुर
अनि मैले अपरेसन गर्न मिल्ने त होइन नि त, होइन र, डक्टरले हो नि त अपरेसन गरेको।
हजुर हजुर।
अनि मेरो आफ्नो छोरालाई आफ्नो बाबुआमाले कसैको छोराछोरी मरोस् नराम्रो होस् भनेर कसैको बाबुआमाले भन्न सक्छ? त्यो त सक्दैन नि त।
त्यो त सक्दैन, तर अलिकति हामीले आफ्नो बच्चालाई चाहिँ राम्रो वातावरणमा राख्न सकिन्छ, अलिकति उसलाई चाहिँ ख्याल गर्ने, उसलाई औषधि उपचार गरेको भए चाहिँ सचिन बाँच्थ्यो है भन्ने मान्छेहरू धेरै हुनुहुन्छ नि त।
त्यसको लागि त हामी सरी सम्पूर्ण दर्शकलाई, किनभने सचिनलाई उपचार नगरेको भएर गरेको भए भन्नेमा के हुन्छ भने सचिनलाई जति उपचार गरेर बचाएको भनेको सिङ्गो नेपाली जनताले सहयोग गरेर हुन्छ, मसँग आर्थिक कम भएको हिसाबले होइन, एकदम धेरै सहयोग गरेर जनताले नै बचाएको छोरो हो, मेरो मात्रै होइन सिङ्गो नेपालीको छोरो हो क्या सचिन परियार भनेको।
हजुर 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 हजुर
मैले त म एउटा देखिने माध्यम मात्रै भएको, तर मलाई चाहिँ छोरा पालेन, छोरालाई शिक्षा दिएन, अशिक्षित बनायो, यसले चाहिँ राम्ररी हेरेन भन्नेहरूको दृष्टिकोण कस्तो हो भने त्यो हेराइको फरक हो। त्यो एउटा बच्चा हो, बच्चा यो घर हो, त्यहाँ बाहिर निस्किहाल्छ नि, निस्किँदैन। जस्तै यहाँ घर हो, त्यहाँ आँगन हो, त्यहाँ गएर खेल्न पाउँछ नि त, बाटोमा गयो त्यो बाटैमा घर छ त।
हजुर।
अनि एउटा क्लिप देख्दैमा मान्छेले त्यही क्लिप मेरो छोराको राम्रो पक्ष कसैले पनि खिच्दैन जस्तो लाग्छ क्या, नराम्रो पक्ष मेरो लिने छोराको लिने गरेर हामीलाई सिद्धाउन खोज्ने जस्तो भएको थियो। नभन्दै अब मेरो त सबै कुरा सिद्धिसक्यो होइन,
अनि हजुरको चाहिँ श्रीमती पनि दुईटा,
नै मेरो एउटै छ अहिले, दुईवटा हो।
पहिला दुईटा, सचिनको मम्मी छुट्टै, अहिले हजुरसँग हुनुभएको म्याम चाहिँ छुट्टै हुनुहुन्छ होइन।
हो हो हजुर हजुर,
अनि हजुरले चाहिँ आमासँग लान्छु भन्दा पहिला सचिनको मम्मीले लान्छु भन्दा नदिनु भयो, पछि पैसा सकिएपछि चाहिँ फेरि आमातिर टाँसो लाउन खोज्नुभयो भन्ने आरोप पनि छ हजुरलाई।
त्यो सरासर गलत हो, बुझाइमा फरक हो मान्छेमा। पहिल्यै सचिनलाई छोडेर गइसकेपछि मात्रै सचिन यो सामाजिक सञ्जालमा आएको हो होइन, वास्तविक कुराहरू जे हो त्यही बोल्छु म होइन।
सचिनलाई छोडिसकेर गइसके पछाडि सचिनलाई मैले ल्याएर मेरो कान्छी बुढी भनौँ अब होइन, उतिखेर अब ऊ गइसकेपछि अब कान्छी बुढी आइसकेपछि र अनि सँगसँगै मिडियावादी अब हुन्छ नि, अब गाउँघरमा जाने इन्टरभ्यू ल्याउने चलिसके पछाडि सचिनमा एउटा प्रतिभा थियो, उसँग एउटा कला गला एउटा गीत गाउने होइन, अब दुनियाँलाई हँसाउने बोलीले होइन, एउटा उसको प्यारो बोली के छ हजुर भनेपछि दर्शकहरूले धेरै माया गर्ने भएको हुनाले सचिन काठमाडौँ आइसके पछाडि मात्रै आमा चाहिँ सचिनको आमा अन्तै अरूसँगै गइसके पछाडि मात्रै बल्ल मसँग आउने, मलाई आरोप लाउने भएको वास्तविक कुरा यो हो।
हजुर हजुर हजुर। ए अनि सचिन बाबु चाहिँ एकदम भर्खरै जुनियर कलाकारबाट लिएर एकदम हाई लेभलको राजेश हमाल जस्तो नेपालको टप 1 आर्टिस्टसँग पनि उहाँले काम गर्नुभएको छ। पैसा त धेरै कमाउनु भयो होला नि त।
त्यो पैसाको भन्दा जति कमायो सचिनले, जति नाम कमायो त्यति दाम त कमाएकै होइन होइन वास्तवमै।
हजुर
अब नाम अनुसारको उसले पाउने सेवा अनि सुविधाहरू नि नेपाल सरकार भनौँ, एउटा कलाकार धेरै हुनुहुन्छ, कलाकार सङ्घहरू हुनुहुन्छ, कतैबाट पनि सचिनलाई त्यस्तो भएन।
हजुर। नेपाल सरकारले त अब अहिलेको अवस्थामा गर्ने नै छैन, तर धेरै पैसाहरू त उठाएको भन्ने न्युजहरू हामीले पनि हेरिरहेको थियौँ नि त सचिनको लागि।
कलाकारहरूलाई कसैलाई पनि दिँदैन, जसले उठायो त्यतै होला पैसा होइन। तर मेरो खातामा अहिलेसम्म सचिन परियारको खाता र तेजेन्द्र परियारको खातामा कुनै व्यक्ति यति यो इन्टरभ्यू हेरेर मैले तेरो खातामा मैले सचिनको लागि र तेरो लागि म यति हजार पैसा हालेको थिएँ भन्ने व्यक्ति ल्याउनुहोस्, म चाहिँ टुडी खेलमा गएर फाँसी लाउन सक्छु, बुझ्नुभयो नि।
हजुरले पाउनु भएकै छैन भनेपछि त्यो जति पनि मिडियाहरूले यति पैसा उठायो, यसले यति दियो, उसले यति दियो, इन्द्रेणीले दियो, अरूले दियो, एबिसी जसले पनि दियो भनेको पैसा चाहिँ त्यो चाहिँ होइन।
त्यो चाहिँ यस्तो हो, बिरामी हुँदाखेरि सचिनलाई चाहिँ उपचारको लागि त दर्शकले दिए, दर्शकले गरेकै हो, गरेको, तर मेरो खातामा होइन, मैले चाहिँ अन्य मिडिया मार्फत होइन।
हजुर हजुर।
अब धेरै थिए सचिनको पक्षमा पैसा उठाउने, लिने दिने त, तर त्यो बेला मैले औषधि किन्नलाई पनि मलाई साह्रै हम्मे हम्मे हुन्थ्यो कि सचिनको लागि होइन।
अनि के अरे त्यो पैसा जति पनि पैसा उठ्यो त्यो त हजुरकै हातमा पनि सुम्पेको हामीले पनि देखेको थियौँ नि त।
त्यो पछिल्लो समयमा अब गाल जोगाउनको लागि अब उहाँहरूले अब गर्नुभयो। खासमा त पहिले उहाँहरूले उठाइसके पछाडि त सचिनको बाउ हो भन्ने थाहा भइसकेपछि सचिनको बाउलाई साराको गाली खुवाउन थियो भनिसके पछाडि त्यो पैसा उठ्दा बित्तिकै मलाई ल्याएर दिने हो कि उठाउने मान्छेले इन्द्रेणीमा लगेर दिने हो भन्नु न, ल भन्नु यो, ल तपाईँलाई कस्तो लाग्छ ल भन्नु न, मैले तपाईँलाई प्रश्न गरेँ क्या होइन, कस्तो लाग्छ?
त्यो पनि हो हुन त होइन त्यो, किनकि अब इन्द्रेणीमा लगेर देशी पैसा सेभ हुन्छ होला भन्ने लाग्यो होला नि त।
अनि कसरी सेभ हुन्छ? सचिन बिरामी हुन्छ, सेकेन्ड सेकेन्डमा औषधि खुवाउनु पर्ने, इन्द्रेणीमा गएर मैले पैसा ल्याउन यो मेरो छोरालाई चाहिँ आएको पैसा भन्न सुहाउन्न क्या।
अनि हजुरले आएको पैसा जति सबै दोरी जाने, डिस्को जाने गरेर पैसा केटीहरूलाई उडाउने त्यस्तो गर्नुहुन्थ्यो अरे नि त।
त्यस्तो होइन। आजभन्दा मैले 20-25 वर्ष अगाडि पनि म काठमाडौँमा बसेर म आफ्नो दुःख गरेर म खाएको मान्छे, मलाई दोरी जाने क्लब जानेमा मलाई त्यो ठुलो कुरो होइन। म पहिल्यै पनि क्लब दोरी धाइसकेको मान्छे, म आफ्नो सङ्घर्ष गरेर खाने मान्छे। मलाई सचिनको पैसाले म कहीँ पनि गएर ए दोरी डिस्को बार त्यसको लागि त I'm sorry, जसले जेसुकै भने नि।
भनेपछि पैसा हजुरले चाहिँ खानुभएको छैन सचिनको लागि उठेको।
अब यस्तो हुन्छ सुन्नुहोस्, अब खाने भन्दा कस्तो हुन्छ भने सचिनलाई हस्पिटलमा कुरेर म चाहिँ बस्दाखेरि अब म भोकै बस्ने कुरो हुँदैन।
हजुर
मैले त मै मरेँ भने त कसरी बचाउन सक्छु भन्ने हुन्छै हुँदैन, होइन र?
त्यो पनि हो।
त्यो त बुझ्न दुई पाटो बुझ्न सक्नु पर्यो मान्छेले होइन।
हुन त अब मह काट्नेले हात चाट्छ भन्ने चाहिँ उखान त छँदैछ।
चाटिसके मान्छेले चाटेर त्यो भाँडो रित्तो भाँडो मलाई फालिया हो कि खासमा। मलाई अहिले दर्शक यो बल्ल मलाई कुरो गर्नुभयो, दर्शकले जति पनि गाली गर्नुहुन्छ नि मलाई अहिले पछिल्लो समयमा आएर म चाहिँ एउटा त्यो हुन्छ नि खाइसकेर हामीले थाल जुठो थाल लगाएर उसमा जुठेलनामा राखे गाउँले भाषामा भन्छ नि, त्यस्तो व्यक्ति मलाई बनाएर म भएको हो कि वास्तवमै।
हजुर हजुर।
म त्यो व्यक्ति चाहिँ होइन कि पैसा देखेर पैसाको पछाडि परेर मेरै छोराको ज्यान फाल्ने मान्छे म चाहिँ होइन।
भनेपछि त्यो जस्ट आरोप मात्रै हो, मात्र आरोप लगाइएको हजुरलाई।
आरोप एकदम आरोप, त्यो त एकदम आरोपमा
अनि कतिको सम्झिनुहुन्छ त छोरालाई?
एकदम किन नसम्झिने। मेरो छोराले मलाई यहाँसम्म ल्याएर बोल्ने गराउने, माइकहरू साटेर दर्शकको अगाडि बोल्ने बनाउने छोराले त मलाई एउटा कीर्तिमान छोडेर गएको छ, त्यो जहिले नै आउँछ मनको।
कहिलेकाहीँ मन भक्कानिन्न बच्चा सम्झिँदा?
यस्तो हुन्छ, म अहिले बोल्दै गर्छु मेरो मन त्यत्तिकै भक्कानिरहेको हुन्छ, त्यसैलाई त्यही पीडालाई मात्रै ल्याएर हिँड्यो भने त भोलि बिहान मेरो नि त जिन्दगी जीर्ण हुनसक्छ।
सचिन बितेको धेरै टाइम भएको छैन, तेजेन्द्र लाइभ बस्ने, दोरी धाउने यताउता गऱ्यो भनेर पनि न्युज आइरहेको थियो।
लाइभ बस्छु म, म लाइभ बसेरै यहाँसम्म आएको, म दर्शकले चिनेर आएको, दर्शकहरूले हामीलाई माया गरेर, मेरो छोरालाई माया गरेर, दर्शकले जति छोरालाई माया गर्नुहुन्छ त्यति नै मलाई माया गर्नुहुन्छ क्या अहिले दर्शकले, होइन? ममा पनि केही छ र अनि यसप्रति केही छ रहेछ र माया गर्नुपर्छ यसलाई भन्ने दया जागेर माया गर्नुहुन्छ क्या दर्शकले।
हजुर।
हामीलाई रुचाएर आउने हो कि। म लाइभ बस्नलाई ठुलो कुरो होइन, म टिकटक लाइभ बस्छु, म आफ्नो युट्युब लाइभ बस्छु म, होइन?
होइन, बच्चा बितेको 4-5 दिनमै हजुर चाहिँ लाइभ बस्ने, यताउता हिँड्ने, मासुहरू खाने त्यस्तो गर्नुभयो अरे।
त्यो
अनि क्रिया पनि गर्नु भएन अरे।
यस्तो हुन्छ, म यस्तो हो, मेरो बुवा मम्मी जिउँदै हुनुहुन्छ, मैले क्रिया गर्नु मिल्दैन हो।
हजुर।
अनि त्यही माथि अनि मेरो जेठो छोरो हो भए तापनि मैले चाहिँ जेठो छोराको क्रिया एक बुवा हुँदा हुँदै मैले गर्न मिल्दैन, त्यो हाम्रो परम्पराले दिएको कुरा।
अँ अँ त्यो त हो। अँ
अनि त्यसमाथि पनि अब भन्नेले जेसुकै भने नि, अब भन्नेको मुखमा कसले चाहिँ लहर थुन्न सकिन्छ र होइन, कसले बुझो लाउन सकिन्छ र, भन्नेलाई जे पनि भन्न दिन्छु क्या म। तर मैले त्यही जेसुकै भनौँ भन्ने भएर मैले सहन शक्ति मसँग भएको हुनाले नै म बाँचिरहेको छु कि जस्तो लाग्छ। 5 दिन नहुँदै कसले मासु खान्छ यार, त्यस्तो त नचाहिने, यो त वाइगत आरोप लागेको हो नि त। मलाई त्यही त गिराएर बोलेको जस्तो लाग्छ यस्तो भाषाहरू बोल्दाखेरि
होइन, मैले होइन, अरूले के जति पनि देख्ने हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा छोरा त्यस्तो भयो, कपाल फालेको छैन।
अरूले, जस्तै भन्नेले वा जसले सुन्नुहोस् न, जसले त्यो कुरा भने नि तेजेन्द्र परियार यस्तो गर्यो भने त्यसले मछिमबाट फाइदा लिन नपाएको हिसाबले गर्दाखेरि गएर मेरो चाहिँ कमजोरी यसलाई कहाँ गराइदिउँ भन्ने टाइपले मसँगै हिँड्ने मान्छेहरूले मेरै खाने, मसँगै हिँड्ने र मेरो खुट्टा भाँच्नेहरूले मात्रै त्यो कुरा गरेका हुन्।
हजुर हजुर। अनि कहिलेकाहीँ बाबुलाई सम्झिँदा मन भक्कानिन्न?
मन त मैले भनिहालेँ नि, मन भकाइहाल्छ। मैले छोरालाई पहिल्यै जान्छु, घरमा मेरो ठ्याक्कै पहिल्यै देखिने बित्तिकै ढोकाबाट हेर्दा मेरो छोराको फोटो राखेको छु मैले जिन्दगीमा।
अनि बिचमा त हजुरले पनि तेरो आमासँग जा भन्ने, तपाईँको चाहिँ सेकेन्ड वाइफ हजुरको कान्छी श्रीमती भनौँ न, उहाँले पनि हामी पाल्न सक्दैनौँ भनेर हामीले यो न्युजहरू पनि धेरै नै हेरे हो तपाईँहरूको होइन?
यो वास्तविक कुरा के हो भने Sachin Pariyar official YouTube channel धेरैले खोलिदिए होइन, हामीले खोलेको च्यानलहरूमा भ्युज नजाने।
हजुर हजुर।
अहिलेको जमाना नेपालमा युट्युब नचलाउने कमै छन्।
हजुर।
प्रति व्यक्तिसँग एउटा च्यानल हुन्छ, युट्युब च्यानल अफिसियल।
हजुर हजुर।
त्यो अफिसियलबाट मेरो छोराको च्यानलहरू कम्तीमा नि 150वटा नाम भेटाएँ कि सचिन परियार अफिसियल च्यानलहरू। त्यो भेटाउँदाखेरि कहिले पनि हाम्रो त भ्युजै नजाने, हाम्रो छोराको त च्यानलै नहेर्ने। त्यो गर्दा वास्तविक के थियो भने सचिन ठिक हुँदाखेरि, राम्रो हुँदाखेरि सचिनलाई मैले घरमै गएर नि ए के गरेको यस्तो उस्तो भनेर मैले आफैले थर्काउँथेँ क्या। मैले चाहिँ अब यस्तो होला भन्ने भए त मैले त्यो किन गर्थेँ होला र है, मेरो जिन्दगीमा यत्रो बज्र हुन्छ भने मैले त्यही छोराकै लागि च्यानल चलाइदिनको लागि छोरालाई घराइसी कुरामा मैले कहीँ पनि बाहिर लगेर यस्तो होइन, मैले घरकै बुढीलाई नि अहिले प्र्याङ्क गर्न सक्छु।
होइन, कतिपय मान्छेहरूले
त्यो एउटा प्र्याङ्क जस्तो छोरालाई छोरीलाई यस्तो घर भन्ने रमाइलो नि मान्छ मान्छेले भनेर गर्ने हो नि त।
हजुरले प्र्याङ्क गर्नकै लागि हजुरको पूर्व श्रीमतीलाई फोन गर्न सक्नुभएको?
मैले त्यो यस्तो मलाई चाहिँ मिडियाले फोन गर्न लगाइएको, खासमा मैले चाहिँ गरेको होइन, मैले त गर्ने थिइनँ, मैले गर्ने
भनेपछि मिडियाले हजुरलाई नराम्रोसँग युज गर्यो सचिन बाबुलाई।
मलाई गयो एकदम एकदमै भने नि मैले हाम्रो सचिनको जे कमजोरी छ नि त्यो खिचेर बाहिर मिडियामा ल्याइदिने। उसले गीत गाएर राम्रो गरेर स्टुडियोमा कतै गएर गायो भने सुरु सुरुमा गऱ्यो नि दुई चार एपिसोड, जस्तै दुई चारवटा एल्बम गर्ने बित्तिकै कस्तो हाई हाई गरायो।
हजुर हजुर हजुर।
पाँचवटाबाट उता लगाइसके पछाडि उनीहरूले हाम्रो कमजोरी कहाँ छ त्यो कमजोरी ल्याइदिने, हामीलाई चाहिँ गिराएर खिचिदिने क्या, खिच्ने मान्छेहरूले नि।
अनि मिडियाले नै हो नि त फेरि सचिनलाई यहाँसम्म पुऱ्याएको। हजुर सचिनकै बाबाको हैसियतले हामी अहिले यहाँ यसरी कुरा गरिरहेछौँ हजुरसँग।
त्यही हो एकदम। मिडियाले यस्तो हुन्छ, सबै मिडिया एउटै हुँदैन।
हजुर हजुर।
मिडिया अब भनौँ न, अब चाहिँ तपाईँले मलाई राम्रो पक्षबाट लिनुहुन्छ या लिनुहुन्न त्यो त्यसको लागि I'm सरी, मलाई थाहा भएन होइन।
हजुर हजुर।
तर चाहिँ सबै मिडिया एउटै हुन्छ भन्ने होइन नि त। ए अहिले पनि त यो क्यामेरा मिडिया नै हो नि, हो मिडिया होइन त।
अँ
मेरो समाचार पुऱ्याउने, बाहिर दुनियाँलाई बुझाउने, यो यसले के बोल्दैछ भनेर मेरो हेर्ने दर्शकहरूको सामु पुऱ्याउने भने यही नै क्यामेरा हुन्। यही क्यामेराबाट हामी आएको हो। यो क्यामेराको लागि दोष छैन, मान्छेको लागि दोष दिन चाहन्छु क्या मैले। मान्छेको हुन्छ नि त हेराइको दृष्टिकोण।
भनेपछि यो जति पनि आरोपहरू आएको छन् त्यो चाहिँ हजुरलाई जस्ट आरोप मात्रै हो।
मलाई त यो त एकदम आरोप हो।
अनि जति नै गाली गर्छन् अडियन्सहरूले टिकटकमा, फेसबुकमा, हजुर जहाँ पनि देखिनुहुन्छ हजुरलाई यति गालीको वर्षा आउँछ कि त्यो अरू कोहीले सहन सक्दैन। हजुरले यसलाई कसरी लिनु भएको छ?
यस्तो तपाईँको खुट्टा तान्ने मान्छे भयो भने केही खुट्टाहरू हामी पनि लम्क्याउन सकिन्छ कि अलि अगाडि पुर्याउन सकिन्छ कि भन्ने सहन शक्ति हुनु पर्यो क्या आफूमा पनि।
हजुर हजुर।
सहन शक्ति जसले भित्रबाट जसले सहन्छ नि यस्ता कुराहरू, गालीहरू, त्यो चाहिँ कुनै लक्ष्य बोकेर हिँडेको हुन्छ। त्यो लक्ष्यमा पुग्नको लागि गाली ताली बराबरै चाहिन्छ।
अनि मैले चाहिँ सुनेको हजुरले छोरा मऱ्यो भर्खरै यही बेला हो नाम कमाउने पनि गाली गरे गरून् तर भनेर चाहिँ पैसा कमाउने भन्ने तरिकाले हिँड्नु भयो अरे।
यस्तो हुन्छ। पैसा त पैसा बिना त के चल्छ र, पैसा कमाउने नै हो।
अनि त्यो मरेको छोरालाई युजै गर्नुपर्छ र पैसा कमाउनलाई?
मैले मर्या छोरालाई युज गरेको छु र मेरो छोरालाई युज गरेर सुन्नुहोस् न,
होइन, अब सचिनको नाम लिएर हजुरले पैसा कमाउने एउटा धन्दा जस्तो बनाउनु भयो, भाँडो जस्तो के भन्छन् नि मान्छेहरूले।
त्यो भन्नेको लागि त मैले त तिनीलाई त के भन्नु यार, यो क्यामेरा यस्तो नभनौ होइन। म एकदम भित्रैदेखि सराप छु क्या, कसम। मैले अहिलेसम्म नराम्रो कसैलाई भनेको नि छैन, भन्न पनि नपरोस्।
हजुर,
ल मेरो छोरालाई, आफ्नो छोरो यार, मेरो छोरो यार, तिनी भिडियो खिचेर लगेर डलर कमाएर भात खानेहरूलाई मेरो छोराको कमजोरी फाइदा उठाएर, मेरो फाइदा कमजोरीको फाइदा उठाएर भात खानेहरूलाई मैले के भन्न सक्छु र? केही भन्न सक्छु म?
त्यो पनि हो, सकिँदैन।
हो, त्यो भएको हुनाले भन्नेले जेसुकै भने पनि म आफ्नो अडान कहिले पनि छोड्दिनँ।
भनेपछि सचिन भाइ अब हुनुहुन्न यो दुनियाँमा है, हामी सबैलाई थाहा छ।
हजुर, एकदम एकदम।
हामी एकदम पीडामा पनि थियौँ। म आउन पनि खोजेको, म स्वयं आफै बिरामी भएको कारणले गर्दा त्यो टाइममा उपस्थित हुन पनि पाइनँ टिचिङमा, तर मैले भिडियोहरू सबै हेरिरहेको थिएँ। हुन त एउटा आफ्नो बाबा आमाले आफ्नो सन्तानलाई मार्छु नै भनेर चाहिँ गरिँदैन, तर केही बेवास्ता अलिकति केयर नभएको कि बच्चालाई जस्तो चाहिँ।
त्यो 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 त यस्तो, तपाईँ पनि केही आमा हुनुहोला होइन, तपाईँले पनि बच्चा जन्माइसक्यो भने बल्ल त्यो बच्चाको कतिसम्म कस्तो पीडा हुन्छ, बाउआमालाई त्यो बच्चालाई यति ठेस लाएर कतै केही एउटा हुन्छ नि, काँडो हुन्छ नि, काँडोले छिस्स गोब्यो भने नि हाम्रो मुटु गोप्छ क्या, बुझ्नुभयो नि?
हजुर हजुर।
वास्तविक कुरा त्यो हो क्या।
कतिजनाले त सौतनी आमाले चाहिँ कुट्ने पिट्ने गर्यो होला, त्यही भएर चाहिँ बच्चा मऱ्यो, बाबा कान्छी आमाले आएपछि चाहिँ।
कहिल्यै पनि तिनी आरोपका कुराहरूले मर्ने भएको भए, म गालीले मर्ने भएको भए, आरोप लाएर मर्ने, त्यही आमा आएर मेरो छोरालाई यहाँसम्म पुऱ्याएको, मेरो छोरालाई नाम कमाउने गराएकै त्यही आमाले हो, अरू होइन। त्यो नचाहिने विकल्प, त्यो अर्काको त्यो छोरीहरू हामीले ल्याइयो भन्दैमा जे पाए त्यही बोल्दिन नि भएन नि त। राम्रो गरेकालाई त राम्रो गर्न पर्यो नि। मेरो छोराले सचिनले भात पहिल्यैदेखि खानालाई गाह्रो मान्थ्यो। युवा मेरो कान्छी बुढी आइसके पछाडि बल्ल सचिन त्यहाँसम्म गएर गीत गाउने र ट्यालेन्ट भएको हो, बुझ्नुभयो नि?
ए हजुर चाहिँ हजुरको जुन सचिन भाइ चाहिँ भाइरल भइसकेपछि बल्ल हजुरले कान्छी श्रीमती बिहे गर्नुभएको?
हजुर, होइन नि, कान्छी श्रीमती बिहे गरेर मेरो कान्छो छोरो जन्मिसके पछाडि धेरै पछाडिको कुरा आयो, धेरै पछाडि सचिन दाइ।
हजुरको जेठी श्रीमतीबाट चाहिँ दुईवटा, सचिन र अर्को।
दुईटा सचिन र सोनिया, दुईटा छोरा छ।
ए भनेपछि यो सब गलत कुराहरू चाहिँ फैलाएर हजुरलाई बदनाम गर्ने एउटा बाटो मात्रै बनाइएको हो।
हो, एकदम यो त्यही बुझ्दा हुन्छ।
अनि आजभोलिका दिनहरू कसरी बिताइरहनु भएको छ?
आज भोलिका दिनहरू त यो तपाईँहरू जस्तै मान्छेसित कुरा गर्ने, तपाईँ जस्तै कलाकारहरूसित गीत गाउने, अब होइन एउटा गीत तपाईँसँग गाउने मौका जुरेकै छैन कहिले पनि। गीत गाउने धेरै सोख हुन्छ नि त, आफू आफ्नो हुन्छ।
ल एउटा गीत सुनौँ न त,
म चाहिँ गाउने मान्छे, तर कस्तो गीत सुन्ने भन्ने कुरो हुन्छ।
हजुरलाई कस्तो इच्छा लाग्छ त्यो सुनाउनु न एउटा।
अब मैले चाहिँ हाम्रो खेम सेन्चुरी सरको चाहिँ, मेरो सरभन्दा पनि हामी दाजुभाइ नजिकैको हो, उहाँलाई एकदम सम्मान गरेर मैले उहाँको गीत गाउँछु।
हजुर।
अहिले उहाँले चाहिँ पछिल्लो समयमा हाम्रो उसमा के भन्नुहुन्छ त्यो के अरे Nepal Idol Voice of नेपालमा गीत गाउनुभएको थियो।
Voice of Nepal.
त्यो गीत मैले गाउँतिर सुनिराख्ने, घरतिर बस्दा नि भनौँ, गाउँमा भन्दा नि, त्यो एक शब्द कस्तो सक्छु है त।
हजुर।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको दमाई दाइको छोरो, हे नला माया नखाम कसम मनै मेरो मोरो माइली, हे र मैले छोको खान्छौ र। हे माइली मसँग जान्छौ र मैले छोको खान्छौ र। यो गीत मलाई अति मनपर्छ, किनभने यो हिजो बिहानको दिनमा होइन, अब हुन्छ नि छुवाछुत यस्तो जातको प्रवृत्तिको जमानामा चाहिँ खेमलाई पनि कतै हाम्रो खेम सरलाई नि कतै परेको हुनाले मैले यो गीत गरेको हो भन्नुहुन्छ।
हजुर हजुर,
त्यो सेम मलाई नि परेको भएको हुनाले मलाई यो मनपर्छ क्या धेरै।
होइन एकदम एकदम राम्रो गाउनुभयो, एकदम मिठास पनि छ हजुरको स्वरमा।
हजुर
अनि मैले एउटा दोहोरी सुनेको थिएँ हजुर चाहिँ, जसमा चाहिँ एकदम रोएर गाउनुभएको थियो कि,
हजुर। मैले गीत गाएको थिएँ हाम्रो
एकदम आँसु नै खसालेर, जुन चाहिँ सचिन भाइकै बारेमा गाउनुभएको थियो कि सायद है।
हो सचिनकै छोराको विषयमा गीत गाएको।
त्यो एक शब्द सुनौँ न, मलाई साह्रै राम्रो लागेको थियो।
यो मैले दुई तिनवटा छोराको विषयमा दुईवटा जति गाइसकेँ, दुई एपिसोड जति लाइभ जोरीमै।
हजुर हजुर हजुर
अब हाम्रो सविता बहिनी र म, सविता परियार बहिनीले मैले अब फर्स्ट एपिसोडको एउटा शब्द गाउँछु है त।
हजुर हजुर हजुर, हुन्छ।
हे कर्मले नि काँडामै हिँड्छ, काँडामै हिँड्छ, काखो छोरा गुमाएको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, काँडामा हिँड्छ, काँडामा हिँड्छ, काखो छोरो गुमाएको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ।
आहा, स्वरमा चाहिँ हजुरको साँच्चीकै मिठास छ कि।
Thank you भन्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
कर्मले नि काँडामा हिना छ, कागको छोरो गुमाएको पीडा छ। यो शब्द आफैले बनाएर गाउनुभयो?
अब कसले बनाउने, अब बसेर गाउँदा गाउँदै अब त्यस्तो मुड आउँछ।
साँच्चीकै हजुरलाई छोराको याद आएर पीडाले गाउनुभयो कि या अरूले चाहिँ राम्रो भनिदियोस् भनेर त्यो दया हुन्छ नि, एउटा सिम्पथी कमाउनलाई गाउनुभयो कि?
नै नै यस्तो हुन्छ। अब यो गीतको भावमा बसेर अब तपाईँ हामी कुनै दिन बसेर गाइयो भने पनि तपाईँ आफै पनि रुन सक्नुहुन्छ। त्यो मैले रोएको पनि देख्छु, तपाईँ पनि देखिरहेको हुन्छु कतै होइन।
हजुर हजुर, अँ हजुर
मलाई तपाईँले यस्ता यस्ता कुरा सोध्नुभयो होइन, मलाई फेरि त्यो भित्रैबाट क्या हुन्छ नि एउटा फिल हुन्छ क्या, जस्तै म त पीडामा परिसकेँ, भोगिसकेँ, मैले धेरै पीडा भोगेको, अनि त्यो भएर अब पीडाले नि एउटा छुन्छ।
हजुर, अँ अँ अँ।
अब छोराको साह्रै चिन्ता लाग्ने क्या होइन।
अब मरेपछि चिन्ता गरेर के फाइदा के फेरि?
मेरो छोरो होला कुन मुलुका, मुख देख्न पाए हुन्थ्यो नि झुलुका भनेको छु कि मैले। छोराको याद नआइकन म त्यस्तो गीत अहिले यहाँ बसेर गीत गाउन सकेको छु म, त्यतिखेर म त्यो शब्द भन्ने बेला पनि गाउनै सकेको थिइनँ के।
होइन, त्यो मैले पनि देखेको थिएँ हजुर साँच्चीकै पीडामै रोइरहनु भएको थियो।
हजुर, अहिले म हाँसेर गीत गाइरहेको छु नि, तर मेरो मन बाँधेर गएको छु क्या, मेरो मुटु क्या एकदम हुन्छ नि भकर्नियाको मुटुलाई म बाँधेर गएको हुन्छु क्या। त्यो म सधैँभरि कति गाउँदाखेरि त्यो त्यही शब्द कसरी गाउँदो रहेछ यसले भन्ने नि हुन्छ नि त, मान्छेलाई गाह्रो हुन्छ त्यो भएर।
शब्द एकदम जति हामीले कहिलेकाहीँ म पनि आफै गीत गाउने भएर होला होइन, कहिलेकाहीँ शब्द यति यस्तो हुन्छ कि होइन, मान्छे कतिपय मान्छेहरू त्यहीँ रोएर बसिरहनु भएको हुन्छ, आफैलाई पनि एकदम गाह्रो भइरहेको हुन्छ नि, जुन चाहिँ आफूलाई परेको हुन्छ कि।
त्यो एकदम हुन्छ क्या।
हजुरले पढेरै गाउनुभएको, कसैले सिकाएर अनि सिम्पथी पाउनको लागि, अडियन्सले दर्शकले राम्रो भनिदियोस् भन्नको लागि त होइन।
म त एकदम नै दर्शकले त मलाई एकदम सम्मान गर्छु, दर्शककै लागि भनेर हामीले गीत गाउने हो।
हजुर,
दर्शकले नै यसले यस्तो भनिदिएको भए हुन्थ्यो नि भन्ने शब्द त्यति बेला मनमा आउँछ कि त्यो बेला रोक्नै सक्दिनँ कि म।
त्यही त, हजुरले त परिवारको एउटा सदस्य गुमाउनु भयो होइन, एउटा मुटुको टुकुरा, सन्तान भनेको एउटा बाबा आमाको लागि मुटुको टुकुरा बराबर हुन्छ के।
हो नि, हो नि, एकदम ठुलो पीडा हो।
जसरी हाम्रो शरीरको एउटा अङ्ग हट्दाखेरि हामी कस्तो बेरूप जस्तो देखिन्छौँ अनि कस्तो खाली खाली हुन्छ नि, तपाईँलाई नि त्यस्तै भइरह होला, मैले पीडा बुझ्न सक्छु।
हो नि।
भनेपछि परिवार चाहिँ कस्तो हुँदो रहेछ त? परिवार भनेको के रहेछ, यसको महत्त्व चाहिँ कति हुँदो रहेछ त?
परिवार भनेको त परिवार नै छैन भने जिन्दगी छैन।
हजुर
जिन्दगी भनेको परिवार बिनाको जिन्दगी अधुरै हुन्छ।
हजुर
एउटा खोलामा माछा बगरतिर आएर खोलो बग्न छोडेर पानीमा माछो तडपिन्छ नि, परिवारको पनि त्यही हो।
हजुर
खोला जब छुट्दै जान्छ बगरमा माछो फटफटाए जस्तो हो कि। मेरो जीवनमा मैले परेको भोगेको कुरामा म चाहिँ फ्यामिली छ, परिवार छ, सबै छ क्या।
हजुर,
परिवार छैन भने केही छैन क्या।
त्यो पनि हो।
मैले अब छोरो ल्याएर गीत, यो शब्द किन कस्तो आएको थियो भने छोरो ल्याएर गीत गाउन आउँथ्यो नि सँगसँगै भन्दाखेरि छोराको झ्याप्पै याद आयो कि मलाई। छोरो भनेको कस्तो हो भने तपाईँको मै हो क्या, मेरो मुटु हो यार। मुटु भनेको त कस्तो चिज हो क्या, मेरो हुन्छ नि मान्छे रगत हो यार।
मुटु, हजुरको मुटु होइन, एउटा बाबा आमाको लागि सन्तान कति प्रिय हुन्छ भनिन्छ नि, यमराजसँग पनि खोसेर ल्याउन सक्छन् रे के।
एकदम सकिन्छ,
बाबा आमा र श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान चाहिँ एउटा ईश्वर समान हुन्छ भन्छन् नि, बाबा आमालाई चाहिँ त्यस्तो स्थानमा राखिन्छ नि त।
एकदम एकदम।
तर हजुरहरूले चाहिँ अलिकति बेवास्ता गरेर बच्चालाई चाहिँ त्यो बाटो बाटोमा छोड्दाखेरि साँच्चीकै तेजेन्द्र परियार भन्ने मान्छे चाहिँ खराबै हो कि भनेर मैले पनि सोचेको थिएँ कि।
होइन, त्यो सोच्नु यस्तो भिडियोमा आयो नि जस्तो त्यो एउटा क्लिप आउँछ नि, त्यो क्लिपलाई हेरेर जसले मूल्याङ्कन गर्छ नि, तर तेजेन्द्र परियार त्यो व्यक्ति होइन।
हजुर
तर त्यो क्लिपमा अहिले म होइन यो यत्तिकै कपडा लाएर हिँड्दाखेरि नि मलाई गर्मी भएर यो चेन खोलेको हुन्छु कि म चाहिँ अलि बनेर हिँडौँ भन्यो भने यो ज्याकेटको चेन लाएर च्याट्ट बनेर हिँड्यो भने त्यो राम्रो हुन्छ। म ज्याकेट खोलेर हात छोपेर हिँड्यो भने ल तेजेन्द्र पागल भएछ भनेर एउटा क्लिप हालिदियोस् न, त्यसले त्यही क्लिपलाई चाहिँ त्यसैलाई चाहिँ त्यही क्लिपलाई हेरेर त्यसैलाई चाहिँ मूल्याङ्कन गर्छ क्या मान्छेले।
हजुर हजुर, त्यही भाइरल हुन्छ होइन।
त्यस्तो छ कि यो संसार त्यस्तो छ क्या।
अब जति पनि अब बाबु त यो संसारमा हुनुहुन्न, त्यो बाबुको लागि चाहिँ मैले जिउँदो हुँदा केही गर्न सकिनँ, अब मरेपछि चाहिँ उसको लागि केही गर्न पाएँ, उसको नाममा चाहिँ केही गर्न पाएँ भन्ने केही छ हजुरको मनमा?
छ, मलाई धेरै छ, मेरो मनमा एकदम लागेको छ। मैले चाहिँ मेरो छोरो जस्तै एउटा केही बनाऊँ कि भन्ने जस्तो लाग्छ मलाई, किनभने अब म त्यहाँ जाँदाखेरि छोरो देख्न पाऊँ क्या, जस्तै त्यस्तो त्यस्तो ठाउँहरू मैले सोच गरेर बसेको छु।
हजुर, जस्तै अब घर परिवारबाटै कलाकार निर्माण गर्न सकिन्छ, जस्तै छोरीहरू हुनुहुन्छ हजुरको, अर्को बाबु पनि छ भन्नुभयो।
अब यस्तो हुन्छ निर्माण त अब यस्तो हामी भनेको म मात्रै एउटा घरमा कलाकार, सचिन मात्रै र म मात्रै छैनौँ, हाम्रो कलाकारहरू सबै घरमा कलाकार हुनुहुन्छ।
हजुर
मेरो दिदी बहिनीदेखि लिएर मेरो दाजुभाइ, मेरो आफ्नै माइलो दाई महेन्द्र परियारजी हुनुहुन्छ, मेरो दाईलाई सम्झन्छु। दाई मेरो दाईले मलाई सिकाएको गीत गाउनलाई होइन, पहिला पहिला। अहिले त के छ र, अहिले त अब यी परिवृद्धिहरू तपाईँको यी यसरी बोल्ने जमाना आइसक्यो बसेर। उतिखेर त हामीले एउटा ह्यान्ड माइकमा ब्याट्री राखेर हामीले कार्यक्रम नै चलाएर गीत गाएर हिँड्थ्यौँ पहिला नि।
हजुर,
मैले चाहिँ अब व्यवसायतिर हात हालेको हुनाले कलाकारलाई निरन्तरता दिन नसकेको हुनाले म चाहिँ टेलर सम्बन्धी म सटिङ सुटिङ गर्ने मान्छे।
के व्यवसाय गर्नुहुन्छ? पसल नै छ?
पसल छैन अहिले काठमाडौँमा, म गर्ने तयारी गरेर बसिरहेको छु। म चाहिँ यहाँ काठमाडौँमा मेरो गुल्मीमा दुई ठाउँमा थियो।
हजुर,
अब यो कुरा गऱ्यो भने लामो हुन्छ, हेर्नुहोस् होइन।
होइन, कतिपय मान्छेहरूले भन्छन् कि तेजेन्द्र परिवारको घरमा चाहिँ खाने चामल पनि हुँदैन, तर बाहिर चाहिँ एकदम स्मार्ट बन्दै हिँडिरहेको हुन्छ भनेर तपाईँकै नजिकका व्यक्तिहरूले नि भनिरहेको हुन्छन् के।
एउटा कुरा भनिदिउँ, यो नेपाल सरकार र राजाहरूलाई पनि पर्न जान्छ यो कुरा।
हजुर,
राजा गएर त्यत्र देशमा चाहिँ नि हङ्गामा मचाइरहेछन् अहिले होइन, काठमाडौँ पुरै हङ्गामा मचाइरहेछन्। तिनै राजाले हिजो बेलुकी गति लिएर खान पाएनन् होला के, चामलको कुरा गर्दाखेरिको कुरा होइन, हामी भनेको त तिनीहरूले भन्दा एकदम स्मार्ट, राम्रो खाने, राम्रो लाउने, मिठो खाने गरेर हिँड्ने मान्छे हो क्या हामी चाहिँ।
भनेपछि खाना लाउनको हजुरलाई कमी छैन।
खाना लाउनलाई कमी भयो भने त हामी नै कमी भइयो नि, हामी चाहिँ मरियो त।
भनेपछि के काम गर्नुहुन्छ त नि? त्यो पर्याप्त खाना लाउनको लागि त एउटा केही बिजनेस हुनु पर्यो, काम हुनु पर्यो।
म अहिले नि सिलाउँछु, मेरो हातमा सिप छ। हजुरले लाए जस्ता कुर्ता लाउनु भएको छैन अहिले, नेपाली संस्कारमा हुने जस्तो यो कुर्ता सुरुवालहरू होइन, दिदीबहिनीले लाउनुहुन्छ।
हजुर हजुर
तपाईँ दिदीबहिनी हो, मेरो दिदी या बहिनी नै हुनु हजुर होइन, हजुरलाई सम्मान।
हजुर हजुर हजुर।
यस्ता म आफै बनाउँछु, म आफै सिलाउँछु।
भनेपछि काम त गरिरहनु भएको छ।
काम त गर्नै पर्यो। म गीत गाउँ, गीतलाई पनि म चाहिँ ठाउँ पाएसम्म निरन्तरता दिने हो होइन।
मैले देखिरहेको हुन्छु, म नि सुटिङमा जाँदा बेला बेलामा हजुरलाई भेटी पनि रहेको हुन्छु।
हजुर, मलाई एकदम खुसी लाग्छ मलाई भेट्दाखेरि, हजुरहरूलाई देख्दा।
अनि जुन जति पनि तपाईँको इन्टरभ्यू आउँछ त्यहाँ चाहिँ हजुरले एकदम होच्याएर जुन एकदम तल्लो स्तरमा राखेर इन्टरभ्यू लिइन्छ होइन, अनि त्यसमा चाहिँ हजुरले एकदम गिराएर बोलिन्छ अनि हजुर पनि त्यसमै अँ अँ भन्नुहुन्छ। यसो त्यसलाई चाहिँ के भनिन्छ भन्दा तपाईँहरू चाहिँ प्री प्लानिङ गरेर पहिल्यै प्लान गरेर चाहिँ तैँले यस्तो गर म यस्तो गर्छु भनेर त्यस्तो इन्टरभ्यूहरू लिनुहुन्छ अरे। त्यसले त दर्शकहरूमाझ हजुरलाई चाहिँ राम्रो, तपाईँ राम्रो भए पनि दर्शकको माझमा त त्यसले त नराम्रो नकारात्मक सोचाइ जान्छ नि त, यो साँच्चीकै यस्तो मान्छे रहेछ, खराब मान्छे रहेछ भन्ने जान्छ नि त।
होइन होइन, हाम्रो त्यो स्क्रुप सिस्क्रुप केही हुँदैन। म अहिले हजुरसित बसेँ होइन, आएर म के गर्ने भन्ने मलाई थाहा थिएन।
हजुर।
तपाईँले राम्रो राम्रो कुरा सोध्दै सोध्दै जानुभएको छ।
अँ
मेरो मनको कुराहरू मैले पोख्न पाइरहेको छु हो।
अँ हजुर हजुर।
मैले चाहिँ जे जे हो त्यो रियलिटी म भन्न पाइरहेको छु क्या। तर यही हो, मलाई सोध्ने नै यही सोध्छ, डाइरेक्ट सोध्छ।
अनि हजुर त्यस्तो इन्टरभ्यू किन दिनुहुन्छ त नि त्यहाँ जुन चाहिँ हजुरलाई एकदम खसालिएको हुन्छ, हजुरलाई एकदम खसालेर कुरा गरेको हुन्छ कि। अस्ति नै एउटा कमेडी टाइपको भिडियो हेरेको थिएँ जुन चाहिँ जङ्गलमा बनाउनु भएको थियो। मलाई त्यो भिडियो कति पनि चित्त नबुझेको कि तपाईँ पब्लिसिटी पाउनकै लागि प्लान गरेर ल तिमीले यस्तो भन म यस्तो गर्छु भनेर गरेको भए छुट्टै कुरा हो, होइन भने हजुरको आत्मसम्मानलाई ठेस पर्ने, हजुरको चाहिँ व्यक्तित्वलाई असर पर्ने त्यस्तो व्यक्तिसँग इन्टरभ्यू किन दिनुहुन्छ त नि?
होइन, यस्तो हो, त्यो चाहिँ पहिल्यैको, त्यो 3 वर्ष अगाडिको भिडियो हेर्नु भएको छ, अहिले चलिरहेछ त्यो भिडियो होइन,
होइन होइन, त्यो 3 वर्ष अगाडिको होइन, त्यहाँ चाहिँ सचिनलाई चाहिँ मारेर खाइस् भन्ने जस्तो शब्दहरू प्रयोग गरिएको छ कि।
त्यो पछिल्लो समयको होला।
हजुर चाहिँ ल नराम्रो राम्रो भन्दा पनि नराम्रोलाई फोकस गर्नुहुन्छ अरे कि, मलाई चाहिँ यस्तो यस्तो भन्, यस्तो भएपछि भाइरल हुन्छ भन्नेतिर जानुहुन्छ अरे।
छैन छैन, त्यो छैन, मलाई त्यस्तो छैन।
त्यस्तो गर्नुभयो भने त
मलाई जति सक्यो होइन, मलाई जति सक्यो, म के मलाई नराम्रो बन्न रहर लाग्छ कसैलाई? कोहीमा व्यक्तिलाई नराम्रो बन्न पाए हुन्थ्यो, म यसरी हुन पाए हुन्थ्यो भन्ने हुन्छ र? त्यस्तो बनाएर भाइरल हुने व्यक्तिहरू धेरै छन्। मेरो नाम र मेरो मान प्रतिष्ठा इज्जत गुमाएर मेरो माटोमा इज्जत मिलाइदिएर उनीहरू चाहिँ हामी अगाडि बढ्न पाए हुन्थ्यो भन्ने धेरै छन् क्या।
त्यही त मैले सुरुमै भने होइन, हजुर एकदम बदनामी मान्छे, कसैले मन नपराएको तर सबैले खोजेको मान्छे हो कि हजुर।
हो, त्यही त मलाई, किनभने मलाई चाहिँ म बदनामी हुन चाहँदैन, मलाई बदनामी बनाइएको भएको हुनाले म बदनामी भयो।
त्यस्तो इन्टरभ्यू किन दिनुहुन्छ त नि? हजुरलाई केही कुराहरू
त्यो यस्तो हो, इन्टरभ्यू होइन, त्यो चाहिँ एउटा रमाइलो कहिलेकाहीँ अब तपाईँसित हाँस्दा
त्यसलाई त्यस्तो हाल्नलाई अनुमति किन दिनुहुन्छ त नि?
त्यो पहिल्यैको भिडियो हो। अब त्यसलाई चाहिँ मैले अब धेरै तपाईँहरूले
हजुरलाई त मरे हुन्थ्यो यो रिप हार्दिक श्रद्धाञ्जली लेख्ने त कति छन् कति छन् नि त।
लेखुन्, त्यो केही छैन।
अनि त्यो दर्शकको माझ त हजुरले त अब राम्रो छोरा छैन, छोरा त्यसरी चाहिँ त्यस्तो भएर स्वर्गवास भए होइन, हजुरले त अब राम्रो गर्नु पर्यो। त्यो सचिन भाइलाई चाहिँ हजुरको अनुहारमा हामीले हेर्न पाइयोस् न।
त्यो त मैले एकदम तपाईँ यस्तो कुरा, यस्तै कुरा गर्ने हो भने त झन् राम्रो हो, यो एकदम धेरै राम्रो कुरा, त्यो त हुनै पर्यो। मेरो भनाइ नि त्यही हो। मैले भने नि अघि नै भनिसकेँ, यो कुरा 2-3 चोटि भन्न मलाई उचित लाग्दैन।
हजुर।
मेरो मान प्रतिष्ठा बेचेर भात खानेहरूलाई मैले केही पनि भन्दिनँ। म यो सुने हुन्छ, यो सुनेर कतिले भात खाइरहेछ, मेरो मान प्रतिष्ठा क्या,
भनेपछि जति पनि युट्युबेहरू छन्, युट्युब चलाउँछन् होइन, तिनीहरू चाहिँ सबैले तपाईँलाई नै बेचेर खाएको हो त।
म त भनिदिन्छु, म भनिदिन्छु, मेरो बदनाम बाहेक अरू केही गर्दैनन् त। अनि
अनि हजुर त्यहाँ जसले चाहिँ हजुरलाई बेचिरहेको छ, जसले हजुरलाई चाहिँ युज गरिरहेको छ जस्तो लाग्छ नि, त्यो ठाउँमा गएर चाहिँ किन हजुर त्यहाँ उपस्थित हुनुहुन्छ, किन उनीहरूले भनेको कुराहरूलाई चाहिँ मान्नुहुन्छ त नि?
यस्तो हुन्छ तपाईँलाई होइन, तपाईँले आज मेरो तपाईँले मलाई यसरी सोध्दै गर्दा भोलि बिहान तपाईँलाई पनि म यसै गरेर सोध्न सकुला, त्यो आफ्नो ठाउँमा छ हो।
हजुर हजुर हजुर
त्यो एउटा मान्छे के हुन्छ भने कहिलेकाहीँ रमाइलो पाटामा गइन्छ, रोमान्टिक मोडमा गए बेला केही यस्तो अलिक अचल फन्नी नि चल्छ। म भने नि त मैले भ्युजको लागि गर्ने हो क्या, मान्छेहरूले गर्छन् क्या भ्युजको लागि त यस्तो गर म यस्तो गर्छु त त्यो सल्लाह प्राइङ गर्दाखेरि सल्लाह गरेन भने मान्छे मर्न सक्छ, खतरा हुन्छ मान्छेलाई।
हजुर हजुर। भनेपछि जति पनि हजुरको नेगेटिभ इन्टरभ्यूहरू आइरहेछ, जति हजुरलाई खसालिएछ, त्यो एकदम हेपेर तपाईँलाई चाहिँ तल्लो स्तरमा राखेर इन्टरभ्यूहरू लिएछ, त्यो सब हजुरहरूले चाहिँ भ्युजको लागि प्लान गरेर गर्नुभएको?
होइन होइन, उनीहरूले भ्युजको लागि गर्छन्, म चाहिँ त्यो प्लानमा बसेको हुन्न।
हजुर।
तेजेन्द्रजी यो अब जस्तै हुन्छ नि,
अनि भर्खरै भन्नुभयो नि त हजुरले, अब प्र्याङ्क गर्नको लागि चाहिँ सल्लाह गर्नुपर्छ भन्नुभयो।
अब त्यस्तै मैले भन्दैछु कि सुन्नु न, अब तपाईँको के हुन्छ भने प्र्याङ्क गर्दाखेरि सल्लाह नगऱ्यो भने मान्छे मर्न सक्छ हो, एक कुरा।
हजुर हजुर हजुर
त्यही माथि कस्तो हुन्छ भने प्र्याङ्क गर्नेको नि त शैली हुन्छ नि त, राम्रो भाषा शैली सिस्टमबाट जान सकिन्छ नि त।
हजुर
हाम्रो पहिला राम्रो जाने भन्ने हुन्छ, त्यस पछाडि उहाँहरू के गर्नुहुन्छ भने आफूलाई मन लागेको गरिदिनुहुन्छ क्या, हामी हाल्दैनौँ भन्नुहुन्छ, त्यही लगाएर हालिदिनुहुन्छ।
हजुर। अब हजुरलाई त अब हत्याराको नाम दिएको छ, आफ्नै बच्चा मार्यो हत्यारा हो यो भन्नुभएको छ।
कसले दियो मलाई, कसले दियो ल भन्नुहोस् न,
कसैले चाहिँ हजुरलाई यो क्वेसन गर्यो भने कसरी रिप्लाई गर्न सक्नुहुन्छ?
कसले दियो? मैले कसको हत्या गरेँ?
अडियन्सले अब जति पनि हेर्नुहुन्छ दर्शकहरूले, उहाँहरूले चाहिँ तेजेन्द्रले नै मारेको हो, हत्यारा हो, आफ्नो बच्चाको हत्यारा हो भनेर भन्नुहुन्छ के?
ल ल कुनले भन्यो त्यो मेरो अगाडि यही स्टुडियोमा ल्याउने, त्यससँग बसेर म कुरा गर्न सक्छु।
हजुर, धेरैले भन्छन्, सबैले भन्छन्।
ल ल सबैले नाम भन्नु न ल, व्यक्ति ल तपाईँले भन्नुभयो बरु, अहिले तपाईँले बरु भन्नुभयो होइन, तपाईँले भन्नुभयो बरु, मलाई अहिलेसम्म कसैले यस्तो अगाडि डाइरेक्टली कसैले भन्दैन के।
जति अब कमेन्ट युट्युबहरूको कसरी हेर्न सकिन्छ त नि हामीले? होइन, त्यो त्यस्तो बाइचान्स अगाडि आएर कसैले बोल्यो भने तपाईँले कसरी ह्यान्डल गर्न सक्नुहुन्छ त नि?
त्यो त म सकिहाल्छु नि, मेरो आफ्नो तरिकाले सिस्टम छ नि, म सहन सक्ने जति पनि मसँग शक्ति छ नि, त्यो शक्तिले म सहन सक्छु, अनि जे सहन्छु नि त्यो राम्रोको लागि सहने हो क्या, बुझ्नुभयो नि।
हजुर हजुर। नराम्रो भयो भने चाहिँ हजुर आफ्नो आत्मसम्मानको लागि लड्न पनि सक्नुहुन्छ।
त्यो यस्तो लड्ने भए त म अहिले कतिसँग लडिसक्थेँ नि, कतिले मेरै अगाडि मै हिँड्दाखेरि बाटोमा नि ए फल्ना ए त यो हेपेर बोल्छ नि होइन, म लड्ने भए त लडिसक्थेँ।
हो, यही कुरा भनेको के मैले।
मैले जति सहँदै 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 आएको छु नि, त्यति मलाई राम्रो हुँदै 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 गएको छ क्या अहिले पछिल्लो समयमा।
हजुर।
हेर्नुहोस्।
ल, हजुरलाई एकदम धेरै शुभकामना छ। आजको दिनमा जे जस्तो भए पनि भोलिको दिनमा चाहिँ त्यो सचिन भाइलाई चाहिँ हजुरको अनुहारमा देख्न पाइयोस्। हजुरले चाहिँ एकदम राम्रो गरेको अनि सचिनको बाट चाहिँ भनौँ न, सचिनको तर्फबाट हजुरले कोही दुखी गरिबलाई सहयोग गरेको, केही गरेको राम्रो कुराहरू चाहिँ देख्न पाइयोस् के।
गुड हो।
हजुर त्यो एकदम हावा भएर जाँड खाएर रक्सी खाएर बाटोमा सुतेको यस्तो उस्तो होइन के, त्यो गर्नुभएको छैन होला, आफ्नो ठाउँमा छ।
मलाई अहिले कसैले पनि यो रेकर्ड आयो भने मैले भनिहालेँ, म जनताको अगाडि फाँसी हान्छु कि तेजेन्द्र रक्सी खाएर बाटामा सुतेको कतै रेकर्ड देखाउनुहोस्, त्यस पछाडि खान्छ मैले मात्रै खान्न।
होइन, हजुर रक्सी खानुभयो भने एकदम झगडा गर्नुहुन्छ अरे नि त फेरि।
यस्तो म चाहिँ अरू जस्तो होइन, म आफ्नो पाराले हिँड्ने मान्छे।
हजुर
झगडा गर्ने भन्ने कुरो सामान्य कुरो हो क्या, त्यो जब मान्छेले खान्छ म झगडा गर्दिनँ नि त, खान्छन् मैले बरु मैसँग बसेका साथीहरू अरू अरू झगडा गर्छन्, म मिलाउने मान्छे हो।
हजुर।
म हेर्दाखेरि यहाँ झगडा गर्ला जस्तो देखिन्छ, क्यामेरामा हेर्छ कि मान्छेले ओहो यो मान्छे त कस्तो त आफै भन्नुहुन्छ त। तेजेन्द्रलाई मलाई देख्दै रिस उठ्थ्यो, तर त अहिले म त्यस्तो खाले मान्छे छु त अगाडि देख्दाखेरि त्यो होइन क्या म, होइन।
भनेपछि हजुरलाई रिस कतिको उठ्छ?
मलाई यस्तो रिस भन्ने कुरो त जसलाई नै उठ्छ होइन, जरुरी छैन कि जसलाई पनि जसलाई पनि उठ्न सक्छ।
जरुरी छ?
रिस भन्ने कुरो खासै ठुलो कुरो होइन, बेला बेलामा उठ्छ, तर त्यस्तो प्रेसर चाहिँ छैन मलाई होइन।
होइन, यो रिसले त एकदम आफैलाई मास्ने, अर्कालाई सर्वनाश गर्न सक्छ नि त रिसले त।
हो त्यही रिस नगर्ने भएर त म यहाँसम्म छु नि। रिस उठ्ने, जसले पनि जे पनि भनिदिन्छ त्यही पक्ष लाउने, त्यसैको कुरा लिने, रिस उठ्ने, त्यसलाई कमेन्टबाट लड्ने, म त्यस्तो व्यक्ति होइन। म एकदम सामान्य व्यक्ति हो। म आफ्नो ठाउँमा अडन कहिल्यै छोड्दिनँ। मलाई रिस भन्ने, राग भन्ने, कसैले यो गर म नि त्यो गर्न पाए हुन्थ्यो भन्ने, कसैले मलाई जिस्काएर अट्याक गर्न खोज्यो भने पनि त्यससँग केही कुरालाई चाहिँ यस्तो हुनुपर्छ भनेर आमुनी सामुन्ने भएर उल्टै सम्झाएर पठाउने हो। म चाहिँ कहिल्यै लडाइँ झगडा भनेपछि मलाई नपर्दा हुन्थ्यो भन्ने हो क्या।
भनेपछि अब जस्तो हजुरलाई झ्याप्पै हेर्दा चाहिँ मान्छेहरूले मैले पनि कस्तो एग्रेसिभ टाइपको के, अलि रिसालु टाइपको, अलि म सुरुमा डराएँ पनि, अनि तर हजुरसँग कुरा गर्दै जाँदा चाहिँ हजुर देखिए भन्दा जति पनि बाहिर देखिनुहुन्छ त्यो भन्दा चाहिँ एकदम सरल लाग्यो अनि एकदम सिम्पल टाइपको लाग्यो होइन।
त्यो कोही कोही मान्छेहरूले चाहिँ अनुहारलाई हेरेर पनि जज गरिरहेको हुन्छ कि हजुर।
हो, गुड।
अब रङ रूप हेरेर चाहिँ त्यस्तो गर्ने त होइन, तर मान्छेहरूले धेरैजनाले चाहिँ चारै ठाउँमा भेट्ने खाने गरेको त छैन।
होइन,
अबको दिनहरू चाहिँ गाली खानुभन्दा पनि तेजेन्द्र परियार चाहिँ यो टाइपको मान्छे रहेछ है, सबैको मनमा लागोस्। कार्यक्रममा आइदिनु भएको लागि धेरै धेरै धन्यवाद। छुट्टीमा अब।
हस्, धेरै धेरै धन्यवाद।